नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको नयाँ भिडियोमा। आजको भिडियोमा मैले विभिन्न स्रोतबाट संकलित दुईवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। कथा सुरु गर्नुभन्दा अगाडि लागौं सदाझैं रोचक जानकारीतर्फ। नेपालको नेवार समुदायमा महिलाहरूको 3 देखि 9 वर्षको उमेरमा रजस्वला हुनुपूर्व बेल विवाह गर्ने प्रचलन छ। यसलाई उनीहरूको भाषामा यी भनिन्छ। यसले गर्दा उनीहरूको एक विवाह त्यही बेलसँगै भएको मानिन्छ। यसको कारण यो बताइन्छ कि कुनै पनि महिला अविवाहित नहोउन्, साथै उनीहरू कहिल्यै विधवा नहोउन् भन्ने मान्यता पनि यसमा पाइन्छ। वास्तविक जीवनमा जुन व्यक्तिसँग उनीहरूको विवाह हुन्छ उसलाई त्यही फलको सजीव प्रतिनिधि मान्दछन्। यो रहेको थियो यस्तो जनजाति जसमा कुनै पनि महिला अविवाहित हुँदैनन् भन्ने शीर्षकको जानकारी। अब लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ नागरिक दैनिकमा प्रकाशित कथा व्रत, कथाकार मुना चौधरी। उखरमाउलो गर्मी थियो। खमौरा ननिस्केको जिउ कसैको थिएन। घाममा एकछिन कोही बाहिर निस्कन सक्दैनथिए। पोखरीको दक्षिण बरिया टिलमा कदमको रुख थियो। रुखको छारीमा जस्तो गर्मीमा पनि शीतल हुन्थ्यो। खमौरा र गर्मीको रापबाट बच्न म कुसुम पोखरीको डिलमा कदमको रुखमुनि उम्रेका घाँसमा बसिरहेकी थिएँ। मेरा केही पुराना याद जोडिएकाले म त्यस रुखमुनि बस्न मन पराउँथे। नाङ्गा ठिटाठिटी पोखरीमा नुहाइरहेका थिए। छारीमुनिका घाँस ज्यादै लोभ लाग्दा थिए। नुहाइरहेका बालकलाई हेरे। उनीहरू कति निस्वार्थ मन बोकेर नाङ्गै नुहाइरहेका थिए। न दुनियाँको वास्ता न त संकोच। अचम्मको कुरा त यो थियो, कदमको रुखको फेदमा लजवती झार उम्रेको थियो। बलौटे खेतमा काँसको बगानमा भदौ असोज महिनामा उम्रिनु पर्ने लजौती यो गर्मी महिनामा कसरी र किन रुखको फेदमा उम्रियो? उसलाई पनि आफ्नो समूहका साथीहरूदेखि चित्त बुझेन होला वा ऊ एक्लै स्वतन्त्र अनुभव गर्छ होला। अनि त एकान्त र शीतल ठाउँमा एक्लै बिना कसैको सहारा उम्रेको थियो। मलाई उसलाई छुन साह्रै मन पर्थ्यो। छोएपछि लजाएर खुम्चँदै सबै पात बन्द हुन्थ्यो। उसको टुप्पोमा गुलाबी रंगको फूल फुलेको थियो। फूलहरू धेरै लोभ लाग्दा थिए। छोएको एकछिनपछि पातहरूमा पुनः जीवन भरिएर आउँथ्यो। छुँदा काँडा मेरो हातमा बिज्दथ्यो। म हात जोगाएर काँडा नभएको ठाउँमा छुन्थे। छोएपछि ऊ मौलाउँथ्यो, निदा जस्तो गर्थ्यो। ऊ मौलाएको देखेर म एकछिन हाँस्थे। हाँस्दै यो दाबी गर्दै भन्थे, यो ठाउँ मेरो हो। कदमको रुखमुनिको छहारी मेरो हो। यो डिलमा उम्रेको घाँस मेरो हो। म यहाँ जसरी पनि बस्न सक्छु, तिमीलाई जसरी पनि छुन सक्छु, तिम्रो बारेमा जे पनि सोच्न सक्छु। उसलाई कतिजनाले दिनदिनै कुल्चेर जान्थे, तर उसले कहिले प्रतिक्रिया दिँदैनथ्यो, विरोध जनाउँदैनथ्यो, केवल काँडा भिजाएर दुःख दिन्थ्यो। मैले लजौनीलाई आफ्नो साथी बनाएकी थिएँ। उसँग छारीमा बसेर घन्टौं कुरा गर्थे। मलाई थकाइ पनि लाग्दैनथ्यो। मनको कुरा उसलाई सुनाउन पाउँदा मैले फुक्का अनुभव गर्थे। ठिटाहरू नुहाइरहेको पोखरीको पानी शान्त थियो। त्यो पानीलाई यो पनि थाहा हुँदैन थियो कि योभन्दा अगाडि पोखरीमा बुढाबुढी, वयस्क या केटाकेटीले नुहाएका थिए वा गोठालाहरू भैँसीलाई आहाल बसाएका थिए। एकजना बालक नाङ्गै डिलबाट पोखरीमा हाम फाल्यो। पोखरीको पानी छप्लङ्ग भयो। पोखरीको पछबरिया डिलतिर हेरे, जहाँ पश्चिम दक्षिण कुनामा भगवान शिवको मन्दिर थियो। शिवलिङ्गमा जल चढाउन किशोरी लाम बसेका थिए, हातमा पूजा गर्ने डालो बोकेर। मैले मन्दिरतिर हेर्दै लजौनी साथीलाई भने, उता हेर, मलाई होइन। जहाँ युवतीहरू इच्छा अनुसारको वर माग्न कति आशा र विश्वासका साथ शिवलिङ्गलाई जल चढाउन लागेका छन्। म प्रत्येक दिन देख्छु, बिहानै बुढापाका र पसलले जल चढाएर सुख र समृद्धिको कामना गर्छन्। दिउँसो बाटामा हिँड्ने बटुवाहरू सफल यात्राको कामना गरेर ढोक्दै हिँड्छन्। पोखरीबाट नुहाएर निस्किएका कतिपय युवतीका निराशा आँखाले मन्दिरलाई टुलाएर हेर्छन्। व्यापारीका सुक्खा आँखा मन्दिरमा ठोकिन्छन्। मलाई घरमा बस्न मन पर्दैन। घरमा निस्सासिएको अनुभव हुन्छ। त्यसमाथि छाना तातेर जिउ पोल्ने गर्मी। होइन, यसमा सोच्नुपर्ने कुनै कुरै छैन। यहाँ म देख्छु केटाकेटीहरू कति खुलेर हल्ला गर्दै नुहाइरहेका छन्, तर अधवैँसीहरू चुपचाप नुहाइरहेका छन्। एक अर्कासँग भन्दछन्, कुरा गर्दैनन्, हतारिँदै नुहाउँछन्। कामको बोझले उनीहरू एक अर्काको हालखबर सोध्न समेत समय पाउँदैनन्। एक अर्कातिर हेर्छन्, नुहाउँछन्, आफ्नो पीडा पानीमा बिसाउन खोज्छन्। एक अर्काको अनुहारतिर हेर्दै पीडा कम भएको अनुभव गर्छन् र पानीले लतपत भिजेको लुगा बटारेर घरतिर दौडन्छन्।
पोखरीको डिलमा पश्चिम उत्तरतिर लहरै ठूला झाङ्गिएका बर र पिपल छन्। मन्दिरबाट निस्केका युवती बर पिपलमा धागो बाँध्दै चन्दन लगाउँदै जल चढाउँछन्, आफ्नो सुन्दर भविष्यको कामना गर्छन्। मैले पनि धेरै पटक त्यसै गरेकी थिएँ। निबाला व्रत बसेर असल जीवनसाथी र सुनौलो भविष्यको कामना गर्दै आशीर्वाद मागेकी थिएँ। सन्तान प्राप्त होस् भनेर 2 वर्षसम्म जुन जुन व्रत पर्थ्यो ती सबै व्रत बसे। लजाउनी झारलाई फेरि हल्लाउँछु। ऊ लजाएर मतिर हेर्छ। म फेरि उसलाई भन्न सुरु गर्छु, कसैसँग केही माग्न मलाई अब पटक्कै मन पर्दैन, चाहे बा आमा हुन् चाहे भगवान। कसैसँग केही गुनासो छैन। जो अरूसँग मानसिक वा कुनै सहयोग माग्छ त्यो व्यक्तिलाई मैले कहिले पूर्ण देखिन, दरिद्र नै देखेकी छु। कहिले पनि सन्तोष भएको देखेकी छैन। आँखा चिम्लेर प्रार्थना गर्दै गरेकी युवतीलाई सोध, कस्तो दुलाहा वा पुत्र माग्यौ? उसले स्वयं बताउन सक्दैन, किनकि उसले आँखा चिम्लेदा अँध्यारो मात्र देखी। महादेवको प्रतिमालाई आँखामा अंकित गरेर महादेव जस्तै वर मागे भन्छे। ऊ आँखामा आफ्नो तागतले स्वयं प्रतिमा निर्माण गर्न सक्दैन। आफ्नो विवाहलाई देखिसकेका मान्छेहरू अरूको विवाह हेर्न किन झुम्बिन्छन्? मलाई लाग्छ उनीहरू आफ्नो विवाहका यादहरू ताजा गर्न वा आफ्नो विवाहका अभावहरू अरूको विवाहमा देख्न चाहन्छन्। लजौनी, तिमी आश्चर्य नमान, मैले यो सब तिमीलाई नै सुनाउँदैछु। मेरो कुरा सुन, म देख्छु जस्तोसुकै हातखुट्टा ठिराउने जाडोमा र भतभती पोल्ने गर्मीमा पनि केटीहरू नुहाउँदै मन्दिरमा जल चढाउँछन्। मैले पनि यही मन्दिरमा यही पोखरीको जल चढाउँदै बरपिपलसँग असल दुलाहा मागेकी थिएँ। समयसँगै मेरो विवाह हुने भयो। मेरो बिहे हेर्न गाउँभरिका मान्छे जम्मा भएका थिए। विवाहमा मैले दुलाहालाई 3 चक्कर लगाएँ, तिनको खुट्टाको पानी पिएँ। सबैले ताली पड्काए। कि ताली पड्काउने मान्छेहरू आजभोलि कहाँ छन्? म आज यस्तो अवस्थामा छु भनेर तिनीहरूलाई ज्ञात छ? कि मलाई उनीहरूले चिन्न सक्छन्? उनीहरूलाई किन देउतासरी पुजे? उनको पाउको पानी खान किन मलाई घिन लागेन? विवाहको दिन पनि निबाला व्रत बसेकी थिएँ। सानैदेखि भगवानसँग माग्दै आएको असल दुलाहा यिनै हुन् भनेर विवाहको दिन दुलाहालाई नै भगवान बराबर मानेकी थिए। तर दुलाहा मैले सोचे जस्तो परेन। उनी जमिनदारका छोरा थिए, साधारण लेखपढ भएका। म 9 कक्षासम्म पढेकी, चिठी लेख्न सक्थे। विवाहपछि हाम्रो जीवन कृषककै रूपमा बित्दै गयो। सादा जीवन, साधारण सपना। बितेको 1 वर्ष नबित्दै परिवारले बच्चा कहिले जन्माउँछेस् भनेर मलाई सोध्न थाले। उनलाई कहिले सोध्दैनथे बच्चा कहिले जन्माउँछस् भनेर। के बच्चा पाउनु मेरो मात्र जिम्मा थियो? मेरो मात्र उत्तरदायित्व थियो? उनलाई पनि त सोधे हुन्थ्यो नि। मैले घर र छिमेकका मान्छेले बच्चा कहिले पाउँछेस् भनेर सोधिरहेको उनलाई बताएँ। उनले भने अर्को वर्षसम्म पाउनुपर्छ। उनको जवाब सुनेर म ढुक्क भएँ। त्यसपछि हामीले बच्चा जन्माउनतिर ध्यान दिन थाल्यौं, तर गर्भ बस्दैन थियो। बिहेको 2 वर्ष भइसकेको थियो। गर्भ नबसेको देखेर परिवार र छिमेकीले मलाई बाँझी भन्न थाले। गर्भ नबसेकोमा दोष मलाई थुपार्न थाले। एक रात मैले उनलाई भने, मैले सुनेकी छु गर्भ नबस्नुमा पुरुषको पनि कमजोरी हुन्छ। हामी दुवैले एकपटक डाक्टरलाई भेटौँ, जसको कमजोरी हो उसको उपचार गरौँ। मेरो कुरा सुनेर उनले जङ्गिँदै भने, के भनिस्? मलाई दोष नलगा, तेरैमा कमजोरी छ, बच्चा जन्माउन नसक्ने अनि उल्टै मलाई दोष लगाउने, म अस्पताल जान्न। उनले अस्पताल नजाने हट कसे। मैले सासू ससुरालाई पनि आफ्ना कुरा राख्दै भने, बच्चा नजन्मिनुमा महिलाको मात्र दोष हुँदैन, पुरुषको पनि कमजोरी हुन सक्छ। उहाँलाई मसँग अस्पताल जान राजी गराइदिनुहोस्। उहाँ मेरो कुरा मान्न तयार हुनुहुन्न। मेरो कुरा सुनेर सासूले रिसाउँदै भनिन्, सबै कमजोरी तेरैमा छ, मेरो छोरालाई दोष नलगा, मेरो छोरा कहीँ जाँदैन, त बच्चा जन्माउन सक्दिनस् भने उसले अर्को बिहे गर्छ। मलाई टोलका सबै छिमेकीले बाँझी भन्न थालेका थिए। सुन्दा सुन्दा मलाई दिक्क लागिसकेको थियो। मेरो कुरा सुन्न कोही तयार थिएनन्। म के गर्न सक्थेँ र? एक्लै मन भारी हुन्थ्यो। पोखरीको डिलमा गएर बस्थे। लजौनीसँग मनको व्यथा पोख्थे। के निसन्तान हुनुमा मेरो मात्र कमजोरी हो? उनको कमजोरी हुन सक्दैन? कहिलेकाहीँ त मलाई आफ्नो मातृत्व जाँच्न मन हुन्थ्यो, कुनै परपुरुषसँग सम्बन्ध राखेर। छ्या, मेरो मनमा कस्ता पापी कुरा आउन थालेका हुन्। म आफ्नो मनलाई रोक्न खोज्थे, तर बेला बेला बहकिन्थ्यो। उनी मेरो कुरा सुन्न तयार थिएनन् वा आफ्नै कमजोरी स्वीकार्न तयार थिएनन्। उनले ममाथि नै दोष थुपारिरहेका थिए। छिमेकीले मलाई नै बाँझी भनिरहेका थिए। सबैबाट बाँझी शब्द सुन्दा मेरो मन दुख्थ्यो, विचलित हुन्थे। म बाँझी हो कि होइन भनेर कसरी प्रमाणित गरौं? कति गर्दा पनि उनी डाक्टर कहाँ जान तयार भएनन्। अब मसँग कुनै उपाय बाँकी थिएन। उनको अर्को बिहे गरिदिने कुरा चलिरहेको थियो। म उनीदेखि आजित भइसकेकी थिएँ। सधैँ मलाई दोष थुपार्ने उनका बाआमालाई एक दिन हिम्मतका साथ भने, उहाँलाई होइन, मलाई अर्को बिहे गराइदिनुहोस्। म मात्र होइन, उहाँ पनि बाँझो हुन सक्नुहुन्छ। यति भन्नलाई मलाई कुनै अप्ठ्यारो लागेन, लज्जाबोध भएन, न कुनै घृणा अनुभव भयो। मेरो कुरा सुनेर सासू कुट्न आइन् मलाई, तर कुटिनन्। म खेतमा काम गर्न जाँदा काम छाडेर घण्टौं टोलाइरहन्थे। ल ठिक छ, म बाँझी नै होला। के यसो हुनु मेरो दोष हो त? किन परिवार र समाजले मलाई आक्षेप लगाउँछन्? एक दिन खेतमा छिमेकी गाउँका लहनुसँग भेट भयो। उनको खेत र मेरो खेत एकै ठाउँमा थियो। हाम्रो खेतको आली एउटै थियो। मैले उनलाई आफ्नो पीडा सुनाएँ। मेरो दुःख बुझेर उनले म प्रति सहानुभूति प्रकट गर्न थाले। खेतमा हाम्रो भेट भइरहन थाल्यो। म सधैँ उदास रहन्थे। उनले मेरो धेरै हेरचाह गर्न थाले। खानेकुरा र उपहारहरू ल्याइदिन थाले। मलाई खुसी राख्न उनले हरेक प्रयास गरिरहन्थे। उनीसँग भेट भएदेखि म पोखरीको डिलमा बस्न जान छाडे। लजौनीसँग कुरा गर्न छाडे। खेतमा लहनुलाई भेटेर सबै कुरा सुनाउँथे। मलाई मेरो श्रीमान भन्दा लहनु सभ्य र समझदार लाग्न थाले। लहनुको बारेमा मेरो मनमा दिनरात सोच आउन थाल्यो। मेरो कुरा नसुन्ने र मेरो दुःख नबुझ्ने मेरा श्रीमानलाई म बिर्सदै गएँ। श्रीमानदेखि घृणा मात्र लाग्न थाल्यो। बिहे गरेकामा पछुतो लाग्न थाल्यो। लहनुसँग मेरो आत्मीयता बढ्दै गयो। एक दिन खेतको छाप्रोमा म उनीसँगै हराएँ। त्यो सम्बन्ध अनैतिक थियो। मलाई कति पनि अनैतिक लागेन, किनकि जो दुःख बुझेर समस्याबाट मुक्त गर्छन् उसँगको सम्बन्धलाई म अनैतिक ठान्दिन। हरेक समय साथ दिन तयार हुने लहनुबाट निस्वार्थ माया पाएको भान भयो मलाई। एक महिनापछि मेरो पेटमा गर्भ रहेको खबर घर र छिमेकमा फैलियो। उनी पनि खुसी भए। गर्भ कसरी रह्यो भनेर कसैले सोधेन। परिवारमा सबै खुसी थिए, तर म खुसी थिएन। लहनुको गर्भलाई आफ्नै श्रीमानको हो भनेर झुटो बोल्ने सामर्थ्य ममा थिएन। मेरै टोलमा लहनुका मितबाको घर थियो। उनी मितबाको घर चाडपर्वमा आइरहन्थे। मेरा टोलका मान्छेले उनलाई चिन्थे। गर्भवती भएको 2 महिनापछि मैले आफ्नो लुगाको पोको बोकेर घरबाट निस्किए। निस्कँदै गर्दा छिमेकीहरूलाई बोलाएर मैले भने, मेरो शत्रुघ्न काकाको मित छोरा लहनुसँग बिहे गर्दैछु, किनकि मेरो गर्भमा हुर्कदै गरेको बच्चा मेरा श्रीमानको होइन, लहनुको हो। मेरो कुरा सुनेर श्रीमानले मलाई थप्पड हान्दै भने, जे पाए त्यही नबोल, त्यो बच्चा मेरो हो, त कहीँ जान्नस्। म पनि उनलाई थप्पड हान्न सक्थे, तर उनको अवस्थाप्रति मलाई दया लाग्यो। मूर्खता देखेर माया लाग्यो, दम्ब देखेर हाँसो लाग्यो। म केही नबोली लुगाको पोको बोकेर त्यहाँबाट निस्किए। लहनुको घर गए। उनको बिहे भएको 3 महिनापछि उनकी स्वास्नी पहिलो कोरोना कहरमा बितिसकेकी थिइन्। छोराछोरी थिएनन्। उनले मलाई स्वीकारे। लाग्यो माया त सुख दुःखमा साथ दिने मान्छेसँग बस्ने रहेछ। माया पनि उसैको लाग्ने रहेछ जसले आफूलाई धेरै हेरचाह गर्छ। विवाह एउटा सम्झौता त हो। बाध्यता र सम्झौताको जन्जिरमा जकडिएको सम्बन्धबाट मैले आफूलाई फुकाउन पाएकीमा अचाक्ली खुसी थिएँ। सुने मेरा पूर्वपतिले अर्को बिहे गरेका छन्। बच्चा नभएपछि पुनः स्वास्नीलाई नै बाँझी भनिरहेका छन्। तर सबै छिमेकी र स्वयं उनका बाआमाले उनीमा कमजोरी छ भन्ने शंकाको दृष्टिले हेरिरहेका छन्। उनलाई उपचार गराउन अस्पताल जान सुझाइरहेका छन्, तर उनी कसैको सुझाव मान्न तयार छैनन्। कथा रहेको थियो व्रत। कथाकार मुना चौधरी। लागौं अर्को कथातर्फ। कथाको शीर्षक कमाल। कथाकार सूर्यप्रसाद लाकोजू। रिक्सा खाली हो? मैले पछाडिबाट सोधेँ। हो हजुर, रिक्सावाल कमालले भन्यो। सिमेन्ट 2 बोरा घरमा पुर्याउनु पर्यो। हुन्छ, कहाँबाट लानुपर्ने हो? उसले रिक्सा तान्दै भन्यो। समीर साहुको पसलबाट। कमालको रिक्सा मानिस बोक्ने होइन, सामान बोक्ने हो। त्यसो त बस पार्कमा सामान बोक्नका लागि अरू रिक्साहरू पनि रहेका हुन्छन्। मलाई भने कुनै सामान घर लानु पर्यो कि कमालकै सम्झना आउँछ। कमालले ममा के को कमाल गर्यो थाहा छैन, तर उसकै रिक्सामा सामान लैजान्छु। 2 बोरा सिमेन्ट घर पुर्याएपछि मैले सोधेँ, कति पैसा चाहियो? मेरो प्रश्नको उत्तर उसले सहजै दियो, हेरेर दिनुस् न। हेरेर भने कति रुपैयाँ, यति चाहियो भन न। सधैँ झैँ मैले भने। ऊ चुप लाग्यो। मैले 100को र 50को नोट हातमा थमाउँदै भने, पुग्छ? मुसुक्क हाँसेर उसले भन्यो, पुग्छ। कमाल गाउँबाट कामका लागि सहर आएको हो। सुरुमा त उसको बारेमा केही थाहा थिएन, पछि धेरै कुरा थाहा भयो। यसपछि उप्रति स्नेहको कहिल्यै नसुक्ने मूल फुटेको छ मेरो मनमा। सबैले उसलाई कमाल भाइ भन्छन्, तर उसको आमा बाले राखेको नाम भने प्रहलाद हो। यो नाम यता आएपछि पाएको हो उसले। तिमीले यहाँ आएर के कमाल देखायो र यहाँका मानिस तिमीलाई कमाल भनेर बोलाउँछन् भन्दै कहिलेकाहीँ जिस्काउने गर्छु म उसलाई। हरेक बिहान सूर्य पूर्वबाट उज्यालो छर्दै उदाउँछ, संसारभर आलोकित बन्दै आफ्नो दरिलो उपस्थिति जनाउँछ। तर कमालको मनको अन्धकार नाश गर्ने सूर्य भने मैले अहिलेसम्म झुल्किएको देखिन। उसको मनभित्रसम्म पस्ने सूर्य सायद छैन। भनिन्छ मान्छेको मनको प्रतिबिम्ब उसको अनुहार हो, तर उसको मनमा छाएको अँध्यारो उसको अनुहारमा कहिल्यै देखिन। मनमा जतिसुकै ताप भए पनि उसको अनुहार भने हँसिलो। कमालको परिवारमा दुईजना मात्र छन्, ऊ र उसको भाइ। अघिल्लो दिन हल्का पानी परेको थियो, त्यसैले भोलिपल्ट उनीहरूका बाआमा बारीमा मकै छर्दै थिए। अचानक सुक्खा पहिरो गयो। त्यही पहिरोले लग्यो दुवैलाई। उनीहरू टुहुरा भए। पहिरोले बाआमासँगै उनीहरूको बारी पनि लग्यो।
भोको पेट बाँचिन्न, संसारमा बाँच्नका लागि खानै पर्छ। त्यसैले यी दुई दाजुभाइ सहर आएका थिए। बजारभित्र भुइँतलामा डेरा छ उसको, त्यही बस्छन् दुई भाइ। कोठा चिसो र अलिक अँधेरो छ, तर उनीहरूलाई केही फरक परेको छैन। दुवैजना दिनभर कोठामा हुँदैनन्। भाइ स्कुल जान्छ, ऊ काममा। कामकै क्रममा कमालसँग मेरो पहिलो भेट बस पार्कतिरै भएको हो। त्यसपछि केही काम पर्यो भने उसलाई भन्ने गरेको छु। अहिले त उसँग सानो मोबाइल पनि छ। उसलाई भेट्न बस पार्क पुग्नु पर्दैन, फोनबाटै बोलाउने गर्छु। एकपल्ट उसलाई सोधेको थिएँ, तिमी आफू काम गरेर भाइलाई पढाउँदैछौ, तिमीलाई पढ्न मन छैन र? मेरो प्रश्न सुनेर कमाल अलि गम्भीर भएको थियो। लामो सुस्केर हाल्दै बिस्तारै बोलेको थियो, किन मन नलाग्नु साउजी? आमा बाको सपना त दुवैलाई पढाएर ठूलो मान्छे बनाउनु थियो नि, तर के गर्ने, दैवको लीला। मैले पढ्न नपाए पनि भाइलाई पढाउने र ठूलो मान्छे बनाउने इच्छा छ। मैले कमाउन सकिनँ भने बिहान बेलुका मुखमा माट लाग्दैन, फेरि भाइलाई पढाउन पनि पर्यो। त्यही बेला श्रीमतीले चिया ल्याइदिएकी थिइन्। मैले भनेको थिएँ चिया खाऊ। अप्ठ्यारो मान्दै उसले भनेको थियो, पर्दैन साउजी। उसको अप्ठ्यारोपनलाई कम गर्ने प्रयास गर्दै भनेको थिएँ, अप्ठ्यारो मान्नु पर्दैन, खाऊ। उसले बिस्तारै चियाको कप आफूतिर तान्यो अनि चियाको सुर्को लिन थाल्यो। मैले फेरि सोधेको थिएँ, अनि यो रिक्सा आफ्नै हो कि? होइन, साउको। साउलाई कति दिनुपर्छ? दिनको 50-100। दिनभरमा यति पैसा कमाउन सकिएन भने नि? तैपनि तिर्नुपर्छ, साउ मान्दैन। आज कमाई भएन भन्यो भने बढी कमाई हुँदा मलाई बढी बुझाएको छस् र भन्नुहुन्छ। त्यही भएर जहिले पनि 500 नै बुझाउने गरेको छु। त्यति बेला कमालको कुरा सुनेर एकछिन त साउसँग रिस पनि उठेको थियो, तर उसको सङ्घर्ष काल्पनिक कथाको कुनै पात्रको जस्तै लाग्छ मलाई। आमाबा नभएका दुई टुहुरा, भाइलाई ठूलो मान्छे बनाउने जेठो दिनभर रिक्सा चलाउँछ। यहाँका हरेक सडक गल्लीका बारेमा थाहा छ उसलाई। कतिपयले भने जति ज्याला दिँदैनन् कमाललाई। 100 रुपियाँ दिन्छु भनेर सामान बोकाएर 50 रुपियाँ मात्र थमाउने पनि छन्। रिक्साको भाडा साउलाई बुझाएपछि खान डेराको भाडा तिर्न, भाइको पढाइ खर्च सबै बचेको पैसाबाट पुर्याउनु पर्छ उसले। एक दिन बिहान सबेरै मैले कमाललाई फोन गरेर भने, भाइ गंगा साउको पसलबाट 2 बोरा चामल लिएर आऊ है। उताबाट आवाज आयो, हस्। केही समयपछि चामलका 2 बोरासहित कमाल आइपुग्यो। मसँग कहिले यति पैसा चाहियो नभन्ने उसलाई मैले 200 रुपियाँ दिएँ। उसले 50को नोट मलाई फर्काउन खोज्यो। मैले पर्दैन, तिमी नै राख भने। उसले बिदा माग्दै भन्यो, गएँ हजुर। मैले उसलाई रोक्दै भने, तिमी एकछिन पर्ख, तिमीसँग मेरो एउटा काम छ। सधैँझै मेरी श्रीमतीले चिया ल्याइन्। चिया पिउँदै थियौँ हामी। एकैछिनपछि मैले उसलाई भने, तिम्रो आफ्नै रिक्सा भयो भने त साउलाई ज्याला दिनु पर्दैन थियो नि है। मतिर हेर्दै उसले भन्यो, हो नि हजुर, तिमीले आफूले कमाएको पैसाबाट एउटा रिक्सा किनेको भए हुन्थ्यो नि। मेरो सुझाव सुनेर मसिनो स्वरमा बोल्यो, हुन त हुन्थ्यो नि हजुर, तर कमाएको पैसाले साउलाई दिन र खानालाई ठिक्क छ, अनि भाइलाई पढाउनु पनि पर्यो। उसको यो अवस्थाबाट म अनभिज्ञ भने थिइनँ। उसको भाइ बिरामी पर्दा औषधि किन्ने पैसा नभएर मसँग सापट मागेर पनि लगेको थियो उसले, पछि फिर्ता पनि गरेको थियो। बसाइकै क्रममा मैले उसलाई भने, आज म तिमीलाई 2वटा उपहार दिन्छु, तिमी लिन्छौ होइन? उसले आफ्नो अनुहारको उज्यालो रङ्ग मतिर छर्दै भन्यो, म यहाँ आएको यतिका वर्ष बित्यो, हजुरले सबैको भलो सोच्नुहुन्छ, को भलो कसैको गरेको थाहा छैन। तपाई जस्तो मान्छेले जे दिनुभए पनि आशीर्वाद सम्झेर लिन्छु। ल, तिम्रा लागि मैले नयाँ रिक्सा ल्याइदिएको छु। अनि पैसा साउजी? आश्चर्य मिश्रित उसको बोली निस्कियो। पैसा, भाडा, ज्याला केही चाहिँदैन कमाल, मेरा मातापिताको स्मृतिमा तिमीलाई दिएको उपहार हो यो। अब साउलाई भाडा तिर्नुपर्छ भन्ने पीर पनि हट्यो। उसको खुसी आकाशिएको उसको अनुहारले बताइरहेको थियो। मलाई धन्यवादको स्वरमा उसले भन्यो, हजुरको यो गुण केही गरेर पनि म तिर्न सक्दिनँ, तपाईँको सदा जय होस्। कुरा पनि खुब जाने भएछौ भाइ, राम्रोसँग काम गरेर भाइलाई पढाऊ अनि ठूलो मान्छे बनाऊ, यति भए पुग्छ मलाई। उसलाई मैले अर्को उपहार दिन थियो। मैले भने, तिम्रा लागि अर्को उपहार झन् ठूलो छ। मेरो कुरा सुनेर उसको उज्यालो अनुहार झन् उज्यालो भयो। उसलाई मैले भने, तिम्रो भाइका लागि पनि अनाथालयमा कुरा गरेको थिएँ, हुन्छ भनेको छ, अबदेखि तिम्रो भाइ उतै बसेर पढ्छ, भाइलाई एसीसम्म पढाइदिन्छन्। अघिसम्म उज्यालेको उसको अनुहार एकाएक कालो बादलले ढाकेको जस्तो भयो। छक्क पर्दै मैले सोधेँ, किन, के भयो तिमीलाई, किन मुख नियाउरो बनाएको? हजुरको हामीमाथि ठूलो गुण छ, हामी आमाबाको मायाबाट सानैबाट विमुख हुनु पर्यो। यता आउँदा हजुर जस्तो देउता भेटेर हाम्रो जीवन सहज बन्यो, तर भाइसँग छुट्टिएर कसरी बस्ने होला भनेर चिन्ता लाग्यो। केही समय त हो, उसको भविष्य बन्छ, फेरि तिमीलाई पनि यता आफ्नो बारेमा मात्र सोचे पुग्छ, मैले सम्झाएँ। हामीले सानैमा बाआमा गुमायौँ। बाआमाको मायाबाट हामी दुवै भाइ विमुख भयौँ। जिन्दगीको यो यात्रामा हामी दुई भाइ एक अर्काको भरमा छौँ। हामी सानैदेखि सँगै बस्यौँ, खेल्यौँ, हुर्क्यौँ। एक अर्कासँग हामी कहिले अलग भएनौँ।
भाइसँग छुट्टिएर म बस्न सक्दिनँ हजुर। भाइसँग टाढा रहेर हरेक दिन मरेर जिउन सक्दिनँ म। केही गरी म बस्न सके पनि भाइ म बिना बस्न सक्दैन। कमालले दाजुभाइको प्रेम सविस्तार भन्यो। तिमीहरूलाई छुट्याउन खोजेको होइन मैले, म भन्दै थिएँ। बीचैमा उसले बोल्यो, हजुरको आशीर्वाद भए म भाइलाई यतै आफूसँगै राखेर राम्रोसँग पढाउन सक्छु। के हजुरलाई मेरो बोलीमाथि विश्वास लाग्दैन? लाग्छ, किन नलाग्नु? मैले उसलाई आश्वस्त पार्न खोजेँ। मलाई फकाउँदै उसले भन्यो, हजुर रिसाउनु त भएको छैन नि? छैन, किन रिसाउनु तिमीसँग? मैले भने। यति भए पुग्छ मलाई। आफूले देउता जस्तै ठानेको मान्छे नरिसाए पुग्छ। त्यसमाथि भाइ आफ्नै साथमा भएपछि मेरो संसार सुन्दर बन्छ। हजुरको आशीर्वाद र भाइको साथ भए जुनसुकै चुनौतीसँग पौठेचोरी खेल्न आँट पलाउँछ मनभरि। त मान्छेलाई नि देउता भन्छन्। ठिक छ, राम्रोसँग काम गर्नु, भाइलाई पढाउनु, केही परे आउनु। मैले यति भनेपछि कमाल जुरुक्क उठ्यो र साहुको रिक्सा पुर्याउन गयो। तुरुन्तै आएर नमस्ते गर्दै नयाँ रिक्सा लिएर अगाडि बढ्यो। मैले आँखाबाट ओझेल नहुन्जेल उसलाई हेरिरहेँ। मानिस बाँच्नका लागि भौतिक सुविधा मात्र पर्याप्त हुँदो रहेनछ, सफलता पैसाको जगमा मात्र ठडिँदो रहेनछ भनेर उसले जिन्दगीको ठूलो पाठ सिकाएर गयो। कति ठूलो सोचाइ उसको, मान्छेको उमेरभन्दा ठूलो छ उसको विचार। कथा कमाल, कथाकार सूर्यप्रसाद लाकोजू। यो सँगसँगै आजका कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथा रहेको थियो, रातभरि देखिन्छ दिउँसो देखिन्न, टिपु टिपु भनु टिप्न सकिन्न के हो? र यसको सही उत्तर हो तारा। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, मेरो भैँसी पाल्दे दुध जति फाल्दे दही जति तखा घिउ जति मलाई दे के हो? प्रश्न एकपटक फेरि, मेरो भैँसी पाल्दे दुध जति फाल्दे दही जति तखा घिउ जति मलाई दे के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। अमर राईज्यू लेख्नुहुन्छ, नमस्ते जमिन सर, आज म पहिलो जवाफ दिन्छु। आजको गाउँ खाने कथाको जवाफ आकाशको तारा हुनुपर्ने र आजको कथा गजब लाग्यो, साँच्चै धेरै राम्रो कथा सर, धन्यवाद सर। जमिन सर शुभरात्रि, मिठो सपनाको कामना हजुरलाई भन्नुहुन्छ, धन्यवाद तपाईँलाई। आकाशको तारा सही उत्तर रहेको छ। त्यसैगरी कुमार शर्माज्यू लेख्नुहुन्छ, आजको सही उत्तर जुन तारा होला, म रुकुम पश्चिमदेखि हेर्दैछु भन्नुहुन्छ, जुन तारा सही उत्तर रहेको छ। त्यसैगरी मदन थापाज्यू लेख्नुहुन्छ, कथा भन्दा नि हजुरले वाचन गरेको साह्रै राम्रो लाग्छ sir, nice voice Jamin sir भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, आजका कथाहरू एकदमै राम्रा छन् अनि मिठो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद सर। सधैँ हजुरको जादुमय स्वरमा कथाहरू सुन्न पाएकोमा धेरै खुसी लाग्छ। आउँदा दिनको लागि शुभ कामना सर भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी छवि भ्लगज्यू लेख्नुहुन्छ, धेरै समयदेखि सुन्दैछु, एकदमै राम्रो लाग्छ कथा, धन्यवाद सर। हाल खाडी मुलुक भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी बाबु काजीज्यू लेख्नुहुन्छ, नमस्ते जमिन सर, हजुरले धेरै मिठो कथा वाचन गर्नुहुन्छ, म हाल कुवेतबाट सुन्दैछु। आजको गाउँखाने कथाको उत्तर चाहिँ तारा हो कि जस्तो लाग्यो भन्नुहुन्छ, सही उत्तर रहेको छ। 100 SNR ज्यू लेख्नुहुन्छ, दाई म चाहिँ कथा सुन्नुभन्दा पहिले नै कमेन्ट गर्छु, सुन्दा सुन्दै निदाउँछु, त्यही भएर राम्रो छ दाई कथा भन्नुहुन्छ, धेरै धेरै धन्यवाद 100 ज्यू। त्यसैगरी इन्दिरा कोहीज्यू लेख्नुहुन्छ, सेवा जमिन सर सेवा, आजको 3 कथाहरू मध्येको हेङ मावा र सोलढुङ्गा चाहिँ एकदम नयाँ लाग्यो, न्याउली चरित पहिला पनि सुनेको थिएँ, किराँती लोक कथाहरू सधैँ राम्रो लाग्छ, हजुर यस्तै मिठो राम्रो कथाहरू ल्याउँदै जानुहोला, हजुरलाई लाख लाख धन्यवाद। अनि अर्को कुरा, हजुरको हालको घर त भक्तपुर रहेछ, पुर्ख्यौली घर चाहिँ कता होला नि भन्न मिल्छ भने कृपया सर आजको गाउँ खाने कथाको उत्तर चाहिँ जुन तारा हो भन्नुहुन्छ, जुन तारा सही उत्तर रहेको छ। मेरो पुर्ख्यौली घर सोध्नु भएको रहेछ, पुर्ख्यौली घर भने सोलुखुम्बु जिल्लाको जुबु भन्ने गाउँमा पर्दछ। हाल चाहिँ थुलुङ दुधकोशी गाउँपालिका 4 नम्बर वडामा रहेको छ, जहाँ मेरो बाल्यकाल पनि बितेको थियो भन्दै कमेन्टको लागि धन्यवाद। त्यसैगरी विशाल तामाङज्यू लेख्नुहुन्छ, नमस्ते जमिन सर, आजको कथा धेरै राम्रो लाग्यो भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी प्लमा राईज्यू लेख्नुहुन्छ, यो कथा कस्तो राम्रो लाग्यो भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी खले 1993 ज्यू लेख्नुहुन्छ, नमस्कार जोजो हजुर, नमस्कार। त्यसैगरी भावना केसीज्यू लेख्नुहुन्छ, नमस्ते दादा, धेरै धेरै राम्रो कथाहरू अनि आन्सर चाहिँ तारा होला दादा भन्नुहुन्छ, सही उत्तर रहेको छ। त्यसैगरी युजर आइसीज्यू लेख्नुहुन्छ, आजको कथा पनि राम्रै छ दाई, तर अलिकति छोटो भयो होला दाई, प्लिज अलिकति लामो अनि लभ स्टोरी पनि है भन्नुहुन्छ। म प्रेमका कथाहरू पनि अवश्य लिएर आउनेछु। धन्यवाद कमेन्टको लागि। त्यसैगरी कमल ढुङ्गानाज्यू लेख्नुहुन्छ, चन्द्रमा हो कि दाजु भन्नुहुन्छ, कमेन्टको लागि धन्यवाद। त्यसैगरी कृष्ण भिडियो एन्ड भ्लगज्यूले पनि कमेन्ट गर्नुहुन्छ। त्यसैगरी विमल लिम्बुज्यू लेख्नुहुन्छ, सेवारो जमिन साहेब, रिप भान विङ्कलको कथा भन्नुहोस् न हजुर, आकाशका ताराहरू भन्नुहुन्छ। म तपाईले भन्नुभएको कथाबारे रिसर्च गर्नेछु, पाएँ भने अवश्य पनि म वाचन गर्नेछु। त्यसैगरी माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, तीनवटै कथाहरू एकदमै एकदमै राम्रो लाग्यो। झनै त्यो रक्सी बनाउने कथा त अति नै धेरै खत लाग्यो। हामीलाई धेरै रक्सी खानेहरू त साँच्चै सुँगुर झैँ पो हुन्छ नि है त सर भन्नुहुन्छ। धन्यवाद कमेन्टको लागि। सुस्मिता राईज्यू लेख्नुहुन्छ स्टार। त्यसैगरी हिमाल जीएमआरज्यू लेख्नुहुन्छ, आजको उत्तर तारा हो कि जमिन दाई भन्नुहुन्छ, सही उत्तर। केशव अधिकारीज्यू लेख्नुहुन्छ तारा हो। त्यसैगरी टेका राईज्यू लेख्नुहुन्छ मुन स्टार। त्यसैगरी स्वर्णिम राईज्यू लेख्नुहुन्छ, हजुरलाई धन्यवाद उपन्यासको सुझाव दिनुभएकोमा, आजको उत्तर सायद शीतको थोपा होला भन्नुहुन्छ। धन्यवाद कमेन्टको लागि। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, यो प्रश्नको उत्तर जुन र तारा हुन् भन्नुहुन्छ, तारा सही उत्तर रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ भोलिको भिडियोमा अर्को नयाँ कथाका साथ उपस्थित हुने बाचाका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।